नमस्कार मेरो युट्युब फ्यामिलीहरू, आज भने बाटोको अपडेट लिएर आएको छु है। हाम्रो आर्यामा बनिएको फुल बाटोको भिडियो तपाईँहरूलाई राखिदिइरहेको छु है, कस्तो प्रकारले बनिएको छ। यो चाहिँ सिमेन्टको बाटो हो है, डेभलप भनेको डेभलपै हुँदो रहेछ, हेरिहाल्नुहोस् है। यहाँ पहिलासम्म चाहिँ अपडेट तपाईँलाई माथिको मात्रै दिँदै थिएँ है, आज चाहिँ ओह्रालो हाम्रो गाउँदेखि डाँडा गाउँदेखि ओह्रालोको अपडेट दिँदैछु। बाटो चाहिँ यो प्रकारले बनिएको छ है, यो सिमेन्टेड बाटो हो। र यो टर्निङ काटेपछि चाहिँ सिधै कोठी भेट्छ तपाईँहरूको हाम्रो है। यो तल देख्दैहरूको चाहिँ कोठी हो है। कोठीको त्यहाँनिर पनि मजाले कोठीसम्म हालिदिएको छ सिमेन्टेड बाटो। त्यहाँबाट यो चौथारा सट्टै काटेपछि चाहिँ तपाईँको यो चाहिँ उता गयो भने चाहिँ कुदाम पऱ्यो, ओह्रालो चाहिँ तपाईँको चिलाउने टार है। यति मजाको बाटो भएको छ हेर्नुहोस् न। र जति पनि मेरो सब्सक्राइबरहरू हुनुहुन्छ है, र जति पनि मेरो युट्युब फ्यामिलीहरू हुनुहुन्छ है, कस्तो लाग्यो यो अपडेट बाटोको? यो चाहिँ अब तपाईँको चिलाउने टार आइपुग्यौँ हामी चाहिँ है। यो चाहिँ पवित्र दिदीको दोकान हो। यहाँदेखि चट्टै ओह्रालो लागेपछि चाहिँ अब 8 नम्बरको सुरु भइगयो है। र जतिजनाले पनि मेरो यो च्यानल हेर्दै हुनुहुन्छ है, प्लिज सब्सक्राइब, सेयर र लाइक गरिदिनुहोस् है। यो टाँसमगरदेखि ओह्रालो चाहिँ झन् दामी भएको छ बाटो, हेर्नुहोस् न यहाँनिर एकदम मजाको बाटो हुँदैछ हो। यो चाहिँ अब 8 नम्बरतिर लाग्यो, यो 8 नम्बरको बाटो। साइडमा अब नालीको काम पनि हुन्छ, प्यारापेटको काम पनि हुन्छ है। अब बत्तीकल चाहिँ जानु सुरु भइसकेको छ बाटो चाहिँ, हेर्दै जानुहोस् न भिडियोमा है। यो बाटो कतिको बनिएको रहेछ तपाईँहरूलाई अपडेट दिइरहने छु है। यो टर्निङ सबै काटिसकेपछि चाहिँ तपाईँको यो बाटो चाहिँ सिधै तल पुग्छ 8 नम्बर। यो चाहिँ 8 नम्बरको लास्ट गोलाइ हो भनौँ न। यो गोलाइ टक्कै काट्ने साथ तपाईँको यहाँ तल यति मजाको जग्गाहरू देखिन्छ, हेर्नुहोस् न। यो मजाको सेकेन्ड रोहिणी जस्तो बनाइदिएको छ नि बाटो त। तर प्यारापेट लगाउनु नालीको काम चाहिँ चोखो अझै बाँकी नै छ। र जतिजना पनि मेरो जहाँबाट पनि हेर्नुहुँदैछ यो भिडियो है, प्लिज तपाईँहरूले कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् है। ल अब तपाईँहरूलाई बाटोको अपडेट यसरी दिनु लागिरहेको छु। कति बाटो बनिसक्यो हेर्नुहोस् त, ल यति मजाको बनिएको छ। यो चाहिँ क्याक्टस गोलाइ हो है, यो चाहिँ क्याक्टस गोलाइ भन्छ यसलाई चाहिँ है। यहाँबाट चट्टै काटेपछि चाहिँ पुरानो हाइड्रो प्रोजेक्टको ट्याङ्की भेट्छ, यो टर्निङ काटेपछि चाहिँ ट्याङ्की भेट्छ। यहाँ हेर्नुहोस् लु, यो पर देख्दै चाहिँ ट्याङ्की हो। यहाँदेखि चाहिँ नयाँ बाटो फेरि सुरु भएको छ। म कहाँ आइपुगेको छु भनेदेखि मेरो टार्जन हेर्नुहोस् यहाँ आइपुगेको छु। हामी चाहिँ बत्तीकल जाने बाटो यो है। यो 8 नम्बरदेखि पनि धेरै तल आइपुगेको छ है। आज धेरै दिनको बाद तपाईँहरूलाई अपडेट दिनुको लागि आएको है। र भिडियोमा बसिरहनुहोस्, काम यहाँ चालु हुँदैछ अहिले है। काम यस्तो प्रकारले हुँदैछ है, हेरिहाल्नुहोस्। ढलाई यहाँ आइपुगेको छ हो। यहाँ तल पुरै वाल हुँदैछ, यहाँ तलतिरै वाल हुँदैछ। यो चाहिँ 12 नम्बर पुग्यो अब गाडी है। अब बत्तीकल पुग्नुको लागि चाहिँ बेसी छैन, अलिकति मात्रै छ, हेरिहाल्नुहोस्। ल यहाँनिर आइपुगेको छ बाटो चाहिँ हो। बाटोको काम चाहिँ सुचारू रूपले नै हुँदैछ, हेरिहाल्नुहोस्। ए खाना ल्याइदिएको छु ल तिमीहरूको गाडीमा।
अभी हम लोग जो खाना वाना खाएंगे, खाना खाने का टाइम नहीं मिलता है, इतना ठंडा पैसा।
वो खाना ला दिया गाडीमा।
इधर भी मशीन, इधर भी मशीन, चारों तरफ से रास्ता भी बंद। उधर भी थोड़ा वीडियो मेरा, उधर जाओ।
साथीहरू अब बेसी समय छैन बत्तीकल पुग्नुको लागि चाहिँ, पुग्नै आँट्यो बत्तीकल चाहिँ अब बाटो है। तपाईँको 8 नम्बरदेखि मुनि पानी घरदेखि मुनि आइपुगिसक्यो बाटो। यो चाहिँ तपाईँको अब 11 को मैदान छुनु आँटेको छ कामले चाहिँ, हेर्नुहोस् लु, डङ काम हुँदैछ यहाँनिर हो। एकदम सुचारू रूपले काम हुँदैछ यहाँनिर चाहिँ। खालको कामले हो भनेदेखि चाहिँ अब 15-16 दिनमा चाहिँ पावर हाउस पुग्छ हाम्रो आर्याको बाटो चाहिँ। यो चाहिँ 11 को मैदान हो, यो तलको चाहिँ है। एकदम सुचारू रूपले काम हुँदैछ। ओ मिस्त्री उठ के कर, कहाँ बैठ के कर रहा है?
एले भाइ मिस्त्री सुनि त राम्रो छ नि त है।
हाँ? माल कड़ा देना, माल कड़ा देना, बढ़िया देना, ठीक है? हाँ,
वीडियो भी ले लो, हमारा ले लो।
ठीक हो रहा है ना काम?
हाँ ठीक हो रहा है, ये मिस्त्री है, अच्छा है, काम कर रहा है, बाटो राम्रो हुन्छ नि त।
हाँ, आपका टोपी कहाँ से लाया?
अब मेरा टोपी भी यहाँ बम्बई से लेके आया।
अच्छा, काम बढ़िया होना चाहिए।
यसलाई मिस्त्री चलाउँदैछ गाडीलाई,
माल चाहिँ ठिक हाल्नुपर्छ, माल चाहिँ ठिक हाल्नुपर्छ।
यसलाई भन्दैछ।
एकदम ठिक छ। र मेटेरियल्सहरू पनि राम्रो छ है। यो उकालोको पनि राम्रो हुँदैछ काम, धमाधम काम हुँदैछ है। यो ओह्रालोमा चाहिँ गाडीको डिस्टर्ब पनि छैन, के पनि छैन। काम अच्छा हो रहा है ना? कोई गाड़ी उड़ी का डिस्टर्ब तो नहीं है? गाड़ी नहीं आता है? अच्छा, यो ओह्रालो चाहिँ धमाधम काम हुँदैछ। यो चाहिँ अब 11को मैदान छुनु आँटेको छ है। एकदमै राम्रोसँगले हुँदैछ बाटोको काम चाहिँ। यहाँनिर चाहिँ प्रेसर एकदम रोलरले प्रेसर दिँदैछ। ओ रोलर अपरेटर, प्रेसर दिँदैछ बाटोमा।
एकदम भर्खर दिएर बसेको मैले।
प्रेसर चाहिँ राम्रो हुनुपर्छ ल।
एकदम दामी दिएको नि, भर्खर बसेको।
भर्खर बसेको?
एकदम ऊ चिटिक्कै पारेर।
यो किन नयाँ माटो हो कि?
दिएको नि, दिएको।
प्रेसर दिँदैछ होइन?
एकदम मजाले।
हुनु त यो कडा भइरहेछ माटो एकदमै।
दियो, दियो। मजाले दियो। एकछिन ऊ बस्यो।
एकछिन भएको। जेसिबीले कहाँ काम गर्दैछ?
ऊ एकदमै दिलमै। ऊ कडा।
अच्छा, यहाँनिर बाटो मिलाउँदै जाँदो रहेछ। हो, यहाँ रहेछ जेसिबी चाहिँ, मजाले काम गर्दैछ जेसिबीले पनि। ऊ यहाँ हेरिहाल्नु, जेसिबीको काम यहाँ हुँदैछ। हो। ओ साइड पैदर, आज त जङ्गलमा आइपुगेछौ त। हाँ, मेन रिक्सी जोन चाहिँ यही थियो नि त। भन्नुपर्दा चाहिँ साथी हो, यो चाहिँ हाम्रो ग्याम्बा बडाको बारी हो कि पोहोर पनि यहीँ स्लाइडिङ भएको, पुरा ढुङ्गै ढुङ्गा थियो। पोहोर पनि काम यहीँ अड्केको थियो है कटिङको टाइममा पनि। र यसपालि चाहिँ एकदम मिलाउँदैछ यहाँनिर हो। यो पार भयो भने चाहिँ बत्तिकल पुग्यो भनेर सोच्दा पनि हुन्छ। मेन रिक्सी जोन चाहिँ यही नै मात्रै हो। हो, कति दिन लागिसक्यो यहाँ? हाँ? 3 दिन। रिक्सी जोन चाहिँ यहाँ थियो नि त हो। पहिला छेडुप हुँदा पनि यहीँ रुवाएको बाटोले। यसपालि पनि यहीँनिर, तर अब यसपालि चाहिँ प्रेसर मेसिन रोलर साथसाथमा टाइट गर्दै आउँदैछ र अलिकति भए पनि आशा छ। अब तपाईँलाई म राक्षस ड्राइभरको गाडी देखाउँछु, हेर्नुहोस् ल। राक्षस गाडी, गङ्गेटा गाडी चाहिँ यहाँ चल्दैछ हो। ड्राइभर चाहिँ यहाँ मुसु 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 हाँस्दै काम गर्दैछ यहाँनिर। यहाँनिर छ हो, यहाँ काम हुँदैछ। यो चाहिँ मेन भिर हो, 11को भिर। यो 11को भिर काटिएपछि चाहिँ, यो भिर काटेपछि त पौरस त सिधै पुग्यो नि है, सुरुरु है। यही काट्नु मात्रै साह्रो छ। यो ओह्रालो भिर हेर्नुहोस् त साथी हो, यस्तो डरलाग्दो छ, हेर्नुहोस् त लु। यहाँ माटो डम्प गरेको जग्गा हेर्नुहोस् लु, कति हाइट छ। यहाँबाट चाहिँ जोगिएर हिँड्नुपर्छ है गाडी घोडा कुदाउने पनि। भन्नुपर्छ साथी हो, पोहोर परालको मेरो भिडियोमा हेर्नुहोस् यो जग्गा कस्तो थिएछ है, एक साल अगाडि। त्यति बेला पनि भिडियो बनाएको थिएँ बाटो कटिङ गर्दा गर्दा। अहिले पनि यहीँनिरै हुँदैछ, मेसिन धमाधम चल्दैछ है। र रोलरले कम्प्रेस गरेको गरेको छ माटो है, एकदम टाइट हुँदैछ माटो चाहिँ हो। र यो चाहिँ कहाँनिर भन्दाखेरि 11को ठिक माथिल्लो डाँडा, यहाँदेखि मुनि चाहिँ 11 मैदान, यहाँबाट एक टर्निङ काटेपछि चाहिँ पौरस पुगिगयो बाटो। बाटो चाहिँ अब पौरस आइपुग्यो भन्दा पनि हुन्छ। ए मसला चाहिँ एकदम गिल्लो खेलाउने ल, मसला चाहिँ गिल्लो खेलाउनु नि, बुझ्यौ? किन भन त, जति मसला गिल्लो खेलायो त्यति राम्रो हुन्छ। मसला गिल्लो। को छ यहाँनिर मिक्सरमा, को छ?
यो भाइ छ नि।
को भाइ छ? तिमी सिमेन्ट दिँदैछौ? सिमेन्ट गिटीको क्यापेसिटी चाहिँ बराबर हुनुपर्छ।
हुन्छ, हुन्छ।
ल, बादमा धोका चाहिँ नहोस् नि, बुझ्नु भएन? मिक्सर मिसिनमा तिमी हो? मसला चाहिँ गिल्लो ल, एकदम गिल्लो मसला खेलाउनु ल।
गिल्लो मसला राम्रो हुँदैन।
होइन, यहाँ क्युरिङ कम्ती हुन्छ नि त कि, गिल्लो मसला खेलाउनु जरुरी छ, बुझ्यौ?
ल, ल, ल। जस्तो तपाईँहरू भन्छ त्यस्तै गर्छु।
बाटो चाहिँ राम्रो होस्।
बाटो चाहिँ राम्रो होस्, हामी पनि चाहन्छु कि बाटो चाहिँ राम्रो होस्।
बनाएर गएर पछि पछि तिमीहरूको नाम रहोस् क्या।
हो, हो।
फल्ना डिपार्टमेन्टको मान्छेले बनाएको। ल त गाइस, यहाँहरूलाई सम्झाइराखेको ल, राम्रो बनाउनु ल, एकदम गिल्लो मसला।
म बनाउँछु मसला।
यो मसला चाहिँ गिल्लै खेलाउँदैछ हेर्नुहोस्। हो, मसला एकदमै गिल्लो खेलाउनु। खाना आयो, अब खाने बेला भयो। ल, खाना खाएर गर्नु। कस्तो लाग्यो, के लाग्यो हाम्रो पौरसको बाटोको भिडियो है, कमेन्ट गर्नुहोस्। अस्तिसम्म हाम्रो गाउँसम्मको थियो, त्यहाँबाट चिलाउन्टरसम्मको टार्गेट थियो। चिलाउन्टरदेखि 8 नम्बरसम्मको टार्गेट पुरा गर्यो। 8 नम्बरदेखि ओह्रालो अहिले पट्टिको टार्गेट। फेरि मसला खेलाउनु लाउनु, जाली ठिकसँग, जालीमा कभरिङ राम्रोसँगले हेर्नु। ल। मसला गिल्लो छ, एकदम राम्रो, एकदम हुँदैछ है। ल त बाटोको कस्तो लाग्यो भिडियो तपाईँहरूले कमेन्ट जरुर गर्नुहोस् है त। यो धेरै दिन बाद आएको बाटोको भिडियो।